यही सेवा फिल्म प्रणालीबाट भोलि उहाँले गीत हाल्ने भनेको छ, त्यो पनि म बन्द गर्छु।
फ्रीमा काम कसैले गर्दैन नि त अहिलेको जमानामा होइन। आफ्नो इफोर्ट लागेको हुन्छ, मेहनत त्यति लागेको हुन्छ, अब त्यसको अब कम काम गरेपछि दाम त पाउनुपर्छ नि त, त्यो चाहिँ हो।
सुनिहाल्नु भयो बाबु सर होइन?
कलाको त एकदमै सम्मान गर्छु म, किनकि म जिरो लेभलबाट आएको व्यक्ति हुँ।
तपाईँ आफै कलाकार, तपाईँ आफै लोकप्रिय कलाकार, सारा नेपालीले मान्ने कलाकार।
म एउटा साइड डान्सरबाट आज गीतकार हुँदै होइन, जे होस् यो फिल्डमा सबै म परिपक्व, म महानै हो त भन्दिनँ, तर पर्दा पछाडि बसेर मैले धेरैलाई सपोर्ट गरेको छु।
हो त्यो कुरा पर्दा पछाडि बसेर काम गर्नु।
पक्कै पनि उहाँहरूको पारिश्रमिकमा म त्यसरी मार्दिनँ उहाँहरूलाई अहिलेसम्म।
होइन, गुरुले त आउनै दिन्न भन्नुभयो,
मलाई जम्मा 1,80,000 दिनुभएको छ, बाँकी पैसा मलाई दिनु पर्यो।
गीत चाहिँ सार्वजनिक गरौँ न सर।
अब म त्यही भन्छु, सकेसम्म भिडियोमै दिनु होला। अझ खुसी साथले, खुसी साथले दिनुहोस्, हामी समर्थ छौँ।
होइन सकेसम्म।
बुढाबुढी नै भोलिको दिनमा चल्योस् नचलोस् त्यो मतलब भएको कुरा पनि होइन। तपाईँले लहरा खेलाइदिनु भयो, त्यो हामी खुसी छौँ। तर हामीलाई त्यो मोडल बनायो भनेर म हिरो भएँ भनेर खुसी छैन। हेर्नुहोस्, म त जबरजस्तीको हिरो बन्न परेको छु नि त नि। अहिले त जाडो, यति जाडो, उहाँले हामीलाई यस्तो ठाउँमा लहरा गराउनु भयो कि कुरै छोडिदिनुहोस्, सायद मर्नु बेला आउनुभयो।
के हो त घर झगडा गराउनु त मिलेन नि त बाबु सर।
अहिले त्यही कुराले घर झगडा डङ डङ डङ, खालि पैसा चाहियो पैसा चाहियो उहाँले भन्नु।
खै अब आज मैले यस्तो सोचेको थिइनँ होइन, उहाँ सरबाट यस्तो खालको मलाई आक्षेप लाउनुहुन्छ भनेर मैले सोचेको थिइनँ। पक्कै पनि उहाँले हरेक दिनदुखीहरूलाई सहयोग गरिरहँदाखेरि बाबु जिम्बा चाहिँ, बाबु जिम्बा र प्रकाश भुजेल चाहिँ एक रथको पाङ्रा हुन् भन्ने चाहिँ जुन मैले लिएको थिएँ, तर आज आएर त्यसको विपरीत भयो कि जस्तो चाहिँ मलाई महसुस भयो। सरले चाहिँ ऋण दिनुभएको जस्तो आजै पैसा चाहिन्छ अनि मात्रै भिडियो सार्वजनिक गर्न पाइन्छ भनेर भन्नुभयो। अलि अलि
होइन, उहाँले त मुद्दा हाल्छु भन्नुहुन्छ, भोलि गीत आउँदैन तपाईँले 4 बजे
हाल्छु म त मुद्दा, म त एक लाइनको मुद्दा।
होइन, अब म मुद्दा भने यस्तो छ, मुद्दा मामलामा चाहिँ अब म पनि सानैदेखि यही मजदुर सेक्टरलाई नै हेर्दै आएको व्यक्ति हुँ। अब पीडित महापीडित हुन्छ, उहाँले अब मुद्दा चाहिँ दिनु पऱ्यो, दिँदाखेरि उहाँ त पीडित हो नि त, भनेपछि त उहाँले कति दुःख पाउनुहुन्छ त्यो बाँकी पैसा लिनको लागि होइन। पाउनु त हुन्छ नै उहाँले, मैले दिन्न भनेको छैन, दिन्न भनेको भए चाहिँ होइन, म भर्सक त म भिडियो भोलि सार्वजनिक हुने
कहिले चाहिँ दिने त तपाईँले आज दिन्छु भनेर बोलाउनु भएको थियो नि त।
अघि फोनमा चाहिँ तपाईँले बोलाउनु भयो नि त पैसा लिनु भनेर।
बेलासम्ममा पेमेन्ट गरौँला होइन। त्यहाँ मैले एकजना साथीलाई भनेको थिएँ, जहाँ चाहिँ प्रकाश गुरु आउँदै हुनुहुन्छ, मैले फर्स्टचोटि उहाँलाई यसरी एग्रिमेन्ट गरेर त्यो चिसोमा लगेर नचाएको यस्तो यस्तो भयो।
तपाईँहरूको यो आन्तरिक कुरा त यसरी चाहिँ मिडियामा ल्याएर त्यो रोइलो गर्नु त राम्रो होइन नि त बाबु सर।
होइन, राम्रो त होइन, मैले त केही उहाँबाट केही राम्रो चिज पाउँछु होला भनेर उहाँलाई बोलाइहालेँ, उहाँले त पैसा लिन पो आउनु भएको रहेछ राति राति।
तपाईँले अगाडि आफै
होइन, म त एउटा कुरा याद गर्छु, म मान्छु बाबु सरलाई मान्छु, तामाङको रीतिरिवाजलाई रिमठिमलाई बचाउने मान्छे हो उहाँ। फिल्म पनि खिच्नु भएको छ, फिल्मको उहाँ हिरो पनि हुनुहुन्छ। मलाई त एकदम उहाँपट्टि ढुक्क थियो कि हामीले पायो गएको हाम्रो दुःख मेहनत त हामीले पाउँछौँ होला, केन्द्रै बन्द गरेर गएको। तर अहिले बिचमा आएर उहाँले हामीलाई भिडियो चलेपछि दिउँला, त्यो चाहिँ अलिकति नमिठो लाग्यो होइन। मैले उहाँसँग कहिले पनि दुश्मनी त गरेको होइन, तर हिसाब भनेको गर्नै पर्छ।
हिसाब र पिसाब क्लियर हुनुपर्छ भन्छ नि,
हिसाब हुन्छ, हिसाब हुन्छ,
हो, बुवा बाउ
हिसाब
तपाईँले
र छोरा,
पिसाब र पिसाब।
पाउनुहुन्छ, तपाईँको पारिश्रमिकको उच्च मूल्याङ्कन नै छ होइन। मैले एकदमै सम्मान पनि गर्छु, मैले तोकेको र त्यो एग्रिमेन्ट गरेको बापत मैले दिनै पर्छ होइन। कानुनले भोलि मलाई पछार्छ, त्यो हुनाले अहिले तपाईँले मुद्दा मामला गर्नुभयो भने तपाईँ पीडितमा महापीडित हुन्छ, यति चाहिँ बुझ्नुहोस् होइन। तपाईँ गीत आउँछ, गीत आउँछ, गीत आउँछ, मजाले आउँछ होइन।
होइन, भोलि गीत आउँछ कि आउँदैन भन्नुहोस् त? पक्का आउँछ। तर उहाँले मुद्दा हाल्छु भन्नुभएको छ, उहाँहरूको आपसी
सरले उता मुद्दा हाल्दै गर्नुहुन्छ, यता गीत चल्दै गर्छ, हेर्दै गर्नुहुन्छ। अब जे जस्तो छ, नभए घर खेत बेचेर भए नि उहाँको पेमेन्ट गरिदिउँला नि, के भएको छ र मलाई।
होइन, गीत त आउँछ भन्नुभयो त उहाँले, तपाईँले त।
अब उहाँले जबरजस्ती गर्नुहुन्छ भने मैले के भन्नु, म गर्ने कुरा चाहिँ म गरिरहेको छु, म छोड्दिनँ। हेर्नुहोस् होइन।
दर्शक हामीसँग कुराकानी गर्नको लागि चर्चित जोडी आदरणीय धर्मगुरु प्रकाश भुजेल, त्यसै गरी लामिन तामाङ भुजेलज्यू अनि लोकप्रिय गायक बाबु जिम्बाज्यू हुनुहुन्छ। उहाँहरूको भोलि चाहिँ नि गुरुबाट गुरुआमाबाट चाहिँ उहाँहरू हिरो हिरोइन यानि कि मोडल मोडल नि हुँदै हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ। उहाँहरूको गीत भोलि आउँदैछ भन्ने कुरा सुनेका छौँ। यहाँ तिनैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते नमस्ते
नमस्ते
लासो फ्यापला,
ल सर, क्या
सम्पूर्णलाई, फ्याफुलजी टासिदेले।
के छ बाबु सर, आराम हुनुहुन्छ?
आरामै छु भन्नु पऱ्यो सर अहिले चाहिँ।
गीत भोलि आउँदैछ भन्ने सुने,
भोलि 4 बजे आउँदैछ।
गीत मैले भनिहालेँ, उहाँ भोलि गीत आउँदैन, किनभने उहाँले मलाई लिएर जानुभएको थियो।
कस्तो खालको गीत, कुन गीत हो? गीत आउँदैन?
हामी दुईजनालाई लगभग 5 लाख रुपियाँ होइन, 2.5 लाख 2.5 लाख परेको छ होइन, लगभग 5 लाख जति परेको छ। म चाहिँ सिधै भन्छु, बाबु सरले चाहिँ त्यतिखेर एग्रिमेन्टै गरेर लानुभयो। अब यत्रो केन्द्र नै बन्द गरेर हामी गयौँ। अब बुढाबुढीको अब फेरि भोलि पैसा आएन भने चाहिँ त्यो गीत चाहिँ हामीले स्थगित गराउँछ। किन गराउँछ भन्दा भोलि जे पनि हुनसक्छ, मुद्दा हालिदिन्छ होइन, किनकि हामी ट्याम वेस्ट भएको छ क्या।
होइन तपाईँले आफै तपाईँ पनि आउँछ भनेर
होइन, मैले आउँछ भनेको हुँ, तर अहिले जे शर्त भएको थियो बाबु सरले चाहिँ गीत नआउँदै हामीलाई चाहिँ बजारमा हाल्नुभन्दा अगाडि चाहिँ दुईजनाको सहमति चाहिँ पुरा गर्छु भन्ने बात उहाँले गर्नुभएको छैन। अहिले म त्यही भएर यतिखेर होइन
होइन सरको मैले एकचोटि कुरा काटेँ जस्तो है, कुरा काटेँ।
होइन बाबु सर, तपाईँले त यसरी पैसा नदिने मान्छे त होइन, तपाईँ जस्तो चाहिँ
होइन
होइन सर, यस्तो भयो, अब यो पैसा आउँछ, मैले उहाँसँग ऋण लिएको होइन।
लोकप्रिय
हेर्नुहोस् है, मैले एउटा कलाकारिताको पारिश्रमिक दिन्छु भनेर एग्रिमेन्ट गरेको छु होइन। पहिला मेरो नि बजारमा जानु पऱ्यो नि त होइन।
होइन होइन बजार सजार बाबु सरलाई बरु म पहिला नमस्कार गर्छु।
मैले नि के
म एउटा उहाँ तामाङको एउटा सांस्कृतिक मौलिकता, एउटा संस्कार बचाउने व्यक्ति हो। तर उहाँले हो गीत चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ, भोलि हेर्ला नहेर्ला होइन, भोलि कसैले हेर्ला नहेर्ला त्यो आफ्नो ठाउँमा छ। मैले त आफ्नो गीत बनाएँ, मैले त सामाजिक सञ्जालबाट भोलि आउँछ भनेर बोलिदिएको पनि छु। तर आज बेलुकासम्म उहाँले मलाई चाहिँ हामी दुईजनाको होइन एग्रिमेन्ट गरेको पेपरको चाहिँ पैसा मलाई नदिइकन चाहिँ भोलि गीत मैले कुनै हालतमा पनि हाल्न दिन्न। यो कुरा सबैलाई जानकारी रहोस्। आज मैले पैसा पाएँ भने अहिले उहाँले भन्न पऱ्यो मलाई होइन, दुःख दिन पाएन नि त मान्छेलाई, एउटा दुःख दिने काम कार्य कसैले नगर्नु है। यो कुरामा चाहिँ म एकदमै रिसाउँछु बाबु सर। तपाईँ मेरो साथी हो, तपाईँ मेरो मुटु हो।
होइन बाबुजी के हो तपाईँ चाहिँ गुरुलाई,
लिनदेनमा दाजुभाइ भन्ने साथीभाइ भन्ने हुँदैन, हिसाब र पिसाब भन्ने बराबरी हुनुपर्छ जस्तो मलाई लाग्छ।
धर्मगुरुलाई चाहिँ तपाईँ गएर चाहिँ मोडल बनाइदिने, हिरो हिरोइन बनाइदिने, झाँक्रीलाई चाहिँ हिरो बनाइदिने तपाईँ, अनि फेरि पैसा पनि नदिने, तपाईँलाई लाज लाग्दैन बाबु सर?
होइन, यहाँ त यस्तो पो कुरा भयो, मैले हिरा बनाउनु खोज्ने, म चाहिँ हिरा बनाउनु खोज्ने, सर चाहिँ किरा हुनु खोज्नुभयो।
होइन, किरा नभन्नुहोस्, अलिकति अलि अपहेलना नगर्नुहोस्, अपहेलना गर्न पाइँदैन है। किरा नभन्नुहोस्, म हिरै
होइन
होइन गुरुमा पनि
थिएँ,
होइन सर, मैले एउटा उदाहरणको लागि मात्रै
हुनुहुन्छ है
म हिरै छु सर, म
दिएको
बाबु सर, गुरुमाको पनि सम्मान गर्नुहोस् है तपाईँले।
होइन होइन किन भन्दा मैले के भनिरहेको छु भने हामी त्यस्तो जाडोमा कक्रेर हो कि होइन, कति दिन त बिरामी नै भयो। अहिले त्यही कुरामा अहिले घरमा जान पाएको छैन, खै पैसा खै पैसा खै पैसा खै होइन, पैसाकै कुरो छ क्या। अब उहाँ पनि नजानी थियो, अब यहाँ पनि म्युजिक भिडियोहरू उहाँलाई आइरहेको थियो, तर उहाँले नै गीत अब बनाउनु भएछ। अब हामीले त गयौँ, तर गएको जस्तो मेहनतको पैसा पारिश्रम त चाहियो नि। अब भोलि हालेर उहाँले दिनु भन्नुहुन्छ, त्यो कुरा हुँदैन, मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ, मान्दै मान्दिनँ। ल यो कुरामा चाहिँ म सहमत छैन। म त्यही भएर अहिले पत्रकारसहित म राति आएको सर।
होइन।
होइन गुरुमा त रुन पो खोज्नुभयो त, के भयो गुरुमा खास पैसा नपायो हो तपाईँले?
होइन,
अनि
म सुनिरहेको छु उहाँहरूको कुरा।
ए हजुर,
होइन, पैसा पाउने कुरा त चाहियो नि, चाहिएन अनि
अनि तपाईँले
होइन, त्यो
अनि त्यो
त्यस्तो
गुरुमालाई के गरेर
एग्रिमेन्ट
होइन भने
पैसा
अनुसार त म पेमेन्ट गर्छु, तर अहिले त छैन नि त, अहिले तत्काल त छैन नि त होइन।
कहिले गर्नुहुन्छ? अब उहाँले अहिले चाहियो भन्नु
अब पैसा छैन भनेर तपाईँको नहुँदै हुँदैन, पैसा त हुनु पऱ्यो नि त। अब पैसा नभई त अब तपाईँ अब हिमाल चढ्ने, लेक चढ्न खोज्ने, अनि तपाईँको चाहिँ पहिला खुट्टा कमाउने, तपाईँको प्रिपेयर भएर जानु पऱ्यो नि त, डोरीसहितको जानु पऱ्यो, त्यहाँ खाजा पानी सबै बोकेर जानु पऱ्यो नि त बाबु सर।
होइन, अब केही पर्सेन्ट त मैले दिइसकेको छु, अब केही पर्सेन्ट बाँकी त हो नि, त्यो थोरै बाँकी त म 2-4 दिनमा गरिदिइहाल्छु नि तपाईँलाई।
होइन होइन, तपाईँले मलाई जम्मा 1,80,000 दिनुभएको छ, बाँकी पैसा मलाई दिनु पऱ्यो।
गीत चाहिँ सार्वजनिक गरौँ न सर।
अब म त्यही भन्छु, सकेसम्म भिडियोमै दिनु होला आज, खुसी साथले, खुसी साथले दिनुहोस्, हामी समर्थ छौँ।
होइन, सकेसम्म
बुढाबुढी नै भोलिको दिनमा चल्योस् नचलोस् त्यो मतलब भएको कुरा पनि होइन। तपाईँले लहरा खेलाइदिनु भयो, त्यो हामी खुसी छौँ। तर हामीलाई त्यो मोडल बनायो भनेर म हिरो भएँ भनेर खुसी छैन। हेर्नुहोस्, म त जबरजस्तीको हिरो बन्न परेको छु नि त नि। अहिले त जाडो, यति जाडो, उहाँले हामीलाई यस्तो ठाउँमा लहरा गराउनु भयो कि कुरै छोडिदिनुहोस्, सायद मर्नु बनाउनु भयो।
के हो त? घर झगडा गराउनु त मिलेन नि त बाबु सर।
अहिले त्यही कुराले घर झगडा डङ डङ डङ, खालि पैसा चाहियो पैसा चाहियो उहाँले भन्नु।
खै अब आज मैले यस्तो सोचेको थिइनँ होइन, उहाँ सरबाट यस्तो खालको मलाई आक्षेप लाउनुहुन्छ भनेर मैले सोचेको थिइनँ। पक्कै पनि उहाँले हरेक दिनदुखीहरूलाई सहयोग गरिरहँदाखेरि बाबु जिम्बा र प्रकाश भुजेल चाहिँ एक रथको पाङ्रा हुन् भन्ने चाहिँ जुन मैले लिएको थिएँ, तर आज आएर त्यसको विपरीत भयो कि जस्तो चाहिँ मलाई महसुस भयो। सरले चाहिँ ऋण दिनुभएको जस्तो आजै पैसा चाहिन्छ अनि मात्रै भिडियो सार्वजनिक गर्न पाइन्छ भनेर भन्नुभयो। अलि अलि
होइन उहाँले त मुद्दा हाल्छु भन्नुहुन्छ, भोलि गीत आउँदैन तपाईँले 4 बजी
हाल्छु म त मुद्दा, म त एक लाइनको मुद्दा।
होइन, अब म मुद्दा भने यस्तो छ, मुद्दा मामलामा चाहिँ अब म पनि सानैदेखि यही मजदुर सेक्टरलाई नै हेर्दै आएको व्यक्ति हुँ। अब पीडित महापीडित हुन्छ, उहाँले अब मुद्दा चाहिँ दिनु पऱ्यो, दिँदाखेरि उहाँ त पीडित हो नि त, भनेपछि त उहाँले कति दुःख पाउनुहुन्छ त्यो बाँकी पैसा लिनको लागि होइन। पाउनु त हुन्छ नै उहाँले, मैले दिन्न भनेको छैन, दिन्न भनेको भए चाहिँ होइन, म भर्सक त म भिडियो भोलि सार्वजनिक हुने
कहिले चाहिँ दिने त तपाईँले? आज दिन्छु भनेर बोलाउनु भएको थियो नि त।
अघि फोनमा चाहिँ तपाईँले बोलाउनु भयो नि त पैसा लिनु भनेर,
बेलासम्ममा पेमेन्ट गरौँला।
होइन, त्यहाँ मैले एकजना साथीलाई भनेको थिएँ, जहाँ चाहिँ प्रकाश गुरु आउँदै हुनुहुन्छ, मैले फर्स्टचोटि उहाँलाई यसरी एग्रिमेन्ट गरेर त्यो चिसोमा लगेर नचाएको यस्तो यस्तो भयो।
तपाईँहरूको यो आन्तरिक कुरा त यसरी चाहिँ मिडियामा ल्याएर त्यो रोइलो गर्नु त राम्रो होइन नि त बाबु सर।
होइन, राम्रो त होइन, मैले त केही उहाँबाट केही राम्रो चिज पाउँछु होला भनेर उहाँलाई बोलाइहालेँ, उहाँले त पैसा लिन पो आउनु भएको रहेछ राति राति।
तपाईँहरू अगाडि आफै
होइन, म त एउटा कुरा याद गर्छु, म मान्छु बाबु सरलाई मान्छु, तामाङको रीतिरिवाजलाई रिमठिमलाई बचाउने मान्छे हो उहाँ, फिल्म पनि खिच्नु भएको छ, फिल्मको उहाँ हिरो पनि हुनुहुन्छ। मलाई त एकदम उहाँपट्टि ढुक्क थियो कि हामीले पायो गएको हाम्रो दुःख मेहनत त हामीले पाउँछौँ होला, केन्द्रै बन्द गरेर गएको। तर अहिले बिचमा आएर उहाँले हामीलाई भिडियो चलेपछि दिउँला, त्यो चाहिँ अलिकति नमिठो लाग्यो होइन। मैले उहाँसँग कहिले पनि दुश्मनी त गरेको होइन, तर हिसाब भनेको गर्नै पर्छ।
होइन, हिसाब र पिसाब क्लियर हुनुपर्छ भन्छ नि,
हिसाब हुन्छ, हिसाब हुन्छ,
हो, बुवा बाउ
हिसाब
तपाईँले
र छोरा।
पिसाब र पिसाब।
पाउनुहुन्छ, तपाईँको पारिश्रमिकको उच्च मूल्याङ्कन नै छ होइन। मैले एकदमै सम्मान पनि गर्छु, मैले तोकेको र त्यो एग्रिमेन्ट गरेको बापत मैले दिनै पर्छ होइन। कानुनले भोलि मलाई पछार्छ, त्यो हुनाले अहिले तपाईँले मुद्दा मामला गर्नुभयो भने तपाईँ पीडितमा महापीडित हुन्छ, यति चाहिँ बुझ्नुहोस् होइन। तपाईँ गीत आउँछ, गीत आउँछ, गीत आउँछ, मजाले आउँछ होइन।
होइन, भोलि गीत आउँछ कि आउँदैन भन्नुहोस् त? पक्का आउँछ। तर उहाँले मुद्दा हाल्छु भन्नुभएको छ, उहाँको आपसी
सरले उता मुद्दा हाल्दै गर्नुहुन्छ, यता गीत चल्दै गर्छ, हेर्दै गर्नुहुन्छ। अब जे जस्तो छ, नभए घर खेत बेचेर भए नि उहाँको पेमेन्ट गरिदिउँला नि, के भएको छ र मलाई
होइन, गीत त आउँछ भन्नुभयो त उहाँले, तपाईँलाई त
अब उहाँले जबरजस्ती गर्नुहुन्छ भने मैले के भन्नु, म गर्ने कुरा चाहिँ म गरिरहेको छु, म छोड्दिनँ। हेर्नुहोस् होइन, मैले नपाउन्जेलसम्म म चाहिँ यो कुरामा चाहिँ मान्नेवाला छैन, किनकि होला उहाँले गीत हाल्नु होला, बजारमा भोलि भाइरल होला, मेलेम मेलेमले हेर्ला, लाखौँजनाले आएर हेर्ला, तर म यति दुःख पाएको छु कि मलाई थाहा छ नि, त्यो दुःख मलाई थाहा छ। तर उहाँलाई
होइन, गुरुमाले हिजो खुसी भएर भन्नुहुन्थ्यो कतै मेरै जीवनमा आधारित बनाएर त बनाएको होइन भनेर, तपाईँलाई त्यस्तो लागेको हो त्यो भिडियो गीत सुन्दा
सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् न,
मेरै लागि बनाएको हो कि जस्तो लाग्छ उहाँहरू दुईजनाले प्लान गरेर मेरै लागि बनाएको जस्तो लाग्छ के त्यो गीतभित्रको शब्दहरूलाई सुन्दाखेरि चाहिँ।
प्लान गरेर? के हो बाबु सर, उहाँले त
होइन। अब जुन बहिनीले, म चाहिँ बहिनी भनेर रेस्पेक्ट गर्छु, अब सरको मिसेस हो होइन, हाम्रो तामाङको एउटा साइनो पनि लाग्छ, साइनो लाउँदै अझ नजिक भइन्छ। अझ त्योभन्दा नि अझ एकदमै आत्मीय चाहिँ मैले सरलाई ठानेको थिएँ। सरले जुन अघि नै कुराहरू गरिसक्नुभयो होइन, मलाई चाहिँ एकदमै च्याप्नु भयो, पैसा मेरो पारिश्रमिक नपाएसम्म भिडियो आउँदैन भन्नुभयो। फेरि अर्को कुरो फेरि बहिनीले अब मेरै लागि बनाउनु भएको भने मैच्याङ त उहाँ मात्रै छैन नि, यहाँ त हजारौँ मैच्याङ छ, हजारौँ मैच्याङ च्याङ्बाको गीत बनिसकेको छ भनेपछि आज मैले चाहिँ उहाँहरूलाई त्यो खालको अपर्च्युनिटी दिँदैछु होइन, एग्रिमेन्ट गरेर पारिश्रमिक सहितको हो।
मैच्याङ नाम त उहाँको हो नि त, मैच्याङ नाम त
मैच्याङ त अर्को पनि छ नि सर, मैच्याङ उहाँ मात्रै छैन नि।
मेरै लागि मलाई नै अफर चाहिँ किन गर्नुभयो त यो म्युजिक भिडियोको लागि चाहिँ?
अब मैले चाहिँ अलिकति यस्तो हुन्छ
अरू पनि हुनुहुन्थ्यो यहाँ त धेरै, अघि
कि
अन्त
तपाईँले हजारौँ बनाएँ
मान्छेको
पनि मैच्याङ थियो होला त नि,
भन्नुभयो, हजारौँ बनाएँ मैले, हजारौँसँग काम गरेँ भन्नुभयो, उहाँले पनि
अब होइन, अब अरू मैच्याङहरू चाहिँ मिडियामा नआउने होइन, घटना चाहिँ घटाइराख्ने, मिडियामा नआउने, अलिकति मिडियामा आउने चाहिँ उहाँ नै भएको हुनाले अनि त्यसपछि अब सबैले कमेन्ट त्यस्तै त्यस्तै गऱ्यो नि त। अनि त्यसपछि ओहो मलाई नै भनेको भनेर त्यो चाहिँ बहिनीलाई त्यो खालको फिल भएको होला, तर उहाँलाई नै भनेर बनाएको चाहिँ होइन है।
होइन, पक्का हो, तपाईँ छातीमा हातेर छातीमा हातेर
एकदम एकदम एकदमै गीतकारले कहिले पनि एकजना व्यक्तिको लागि बनाउँछ त, त्यो सोच्नुहोस् न कति गीत बनाएछ मैच्याङको, च्याङ्बाको, कान्छा कान्छी होइन।
होइन, उहाँ कतै भाइरल हुन्थ्यो र गीत भाइरल होइन, उहाँ भाइरल भएर चाहिँ गीत भाइरल बनाउनु लागि उहाँको लागि बनाउनु भयो।
होइन के भन्नुभयो उहाँले? मलाई उहाँलाई चित्त नबुझेको कुरा, टिकटकमा बस्ने, कहिले रुने कहिले चिच्याउने होइन, अब उही रुने हो उही चिच्याउने हो टिकटकमा त, अरू मैच्याङ रुँदैन।
अरू पनि रोएको छ सर, अरू पनि रोएको छन्।
अनि मेरै बुढीलाई भनेर उहाँले त्यो गीत बनाएर छ।
हट होइन भने सर,
ल हेर्नुहोस् त,
होइन, उहाँले दुइटै सल्लाह गरेर
अब हट नक्कल त मैच्याङहरू
नक्कल पार्ने भनेको छ, नक्कल पार्ने होइन।
गुरुमालाई नक्कली भन्ने
अलिक
हो कि
तपाईँ,
नक्कल पारिहाल्छ नि होइन सर। अहिले त होइन बहिनी र सरले होइन नि, है तेरि त्यस्तो त्यो भनेकै छैन, नक्कली भनेको छ त छैन, नक्कल पार्ने पो भनेको छ, नक्कल त पाइयो नि त, नक्कल त केटाले नै पार्छ नि होइन।
गुरुमालाई नक्कली भन्ने तपाईँले त्यो भनेर माफ माग्नुहोस् तपाईँले।
एउटा
होइन, गुरुमाले भन्नुभयो तपाईँहरू दुईजना मिलेर बनाउनु भएको छ कि क्या हो यो गीत भनेर।
मलाई चाहिँ किन दोष तपाईँले?
होइन नि त, उहाँको वास्तविक नामै जोडेको छैन नि त होइन।
म एउटा कुरा याद गर्नु पत्रकार, तपाईँ मान्छे यस्तो अल्टर हुनुहुँदो रहेछ होइन, तपाईँलाई अहिले एकैचोटि यहाँबाट भ्याट्ट हान्न मन लाग्यो क्या मलाई चाहिँ होइन।
होइन, तपाईँ चाहिँ आफू चाहिँ अब बाबु सरको रिस मलाई यता नपाउनुहोस् है।
तपाईँ खालि मलाई किन जुधाउनुहुन्छ, मिलेर बनायो भन्ने मलाई चाहिँ किन यता जोड्नुहुन्छ?
होइन, त्यो त गुरुमाले सुरुमा भन्नुभएको थियो नि।
उहाँलाई चाहिँ म चाहिँ आफ्नो पैसा माग्न आएको, अहिले उहाँसँग मिल्यो भनेर अनि मलाई फेरि उतापट्टि विवाद बनाउनु खोज्यो तपाईँले होइन।
होइन, गुरुमाले भन्नुभयो, मलाई त के थाहा तपाईँको विवाद।
तपाईँ पत्रकारलाई मैले सम्मान गर्छु, तपाईँलाई मैले भनिरहेको छु, मलाई पेल्ने काम चाहिँ नगर्नुहोस् है।
होइन, तपाईँहरूको कुरा के हो, आन्तरिक कुरा आफै मिलाउनुहोस्। हेर्नुहोस्, तपाईँ चाहिँ
तपाईँ एउटा आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ आफ्नो ठाउँमा बसेर कुरा गर्नु होला। तपाईँ पत्रकारको भूमिका निभाउने कि ननिभाउने?
अनि बाबु सरले पैसा दिएन भन्दा मलाई तपाईँले औँला उठाउने यसरी होइन, के त तपाईँहरूको विवाद मसँग नि खोज्ने फेरि?
तपाईँले भन्न खोजेको चाहिँ के त? तपाईँ के सन्किरहेको त? तपाईँ लिन आएको कि न्यु खोज्न आएको तपाईँ चाहिँ?
होइन, म नि खोज्न आएको छैन।
उता तपाईँ जस्तो पत्रकार फेरि मलाई फेरि तपाईँलाई मैले बारम्बार भनेको छु
फेरि यताको खबरदार मैले भन्दैछु है तपाईँलाई अघिदेखि।
पत्रकारलाई हात नहालौँ सर,
है।
होइन तपाईँ चाहिँ अघिदेखि उहाँको पैसा दिएन भन्दै मलाई रिस उठ्ने
अनि तपाईँले भन्न खोजे के? तपाईँले भन्न खोजे के? तपाईँ जहिले पनि मसँग नसन्किनु, तपाईँ नलिनु न मेरो मसँग नलिनुहोस् न तपाईँ, म भिडियो भने
होइन। कसको रिस कसले पोख्दै हुनुहुन्छ तपाईँ अघिदेखि? अघिदेखि कसको रिस कसले पोख्नु भएको तपाईँले?
तपाईँ मसँग भिडियो नलिनुहोस् न, तपाईँको क्यामेरा स्यामेरा अहिले फेरि उता तपाईँ किन सन्की गरेर आएको त यहाँ?
होइन म तपाईँको लिनु छैन, तपाईँ मात्र छ र मलाई।
के न्यु खोज्न आयो तपाईँ?
होइन तपाईँहरूको कुरा अनि हेर्नु त गुरुबा बहिनी उहाँले मलाई 22-27 कुरा गर्ने तपाईँ बाबु सर के हो यो तपाईँहरूले?
होइन, म बाबु सरको कुरा होइन क्या, तपाईँ खालि मलाई मात्र झट
यसो गरेर बोलाउनु भयो
तपाईँहरू यस्तो होइन मिडिया, उहाँले खालि मेरो उहाँ मिसेसलाई उचालेर झगडा पार्दै पार्दै गर्ने अहिलेसम्म होइन, प्रत्येक होइन अहिले
मिडियालाई अलि रेस्पेक्ट गर्नुपर्छ सर। मिडिया ए तपाईँहरूको फेरि आन्तरिक मलाई थाहा भएन
होइन होइन त्यो कुरा छोडिदिनुहोस्।
पनि ल आउँ
अहिले हामी यहाँको कुरा गर्दैछौँ, गुरुमाले पनि भन्नुभयो, तपाईँले चाहिँ त्यो गर्नुभयो, तर मैले उहाँलाई सोध्दैछु क्या गीतको चाहिँ सम्पूर्ण गीत उहाँले उहाँको नि
होइन। एउटा कुरा तपाईँ जहिले पनि मसँग सन्किने काम नगर्नु भने क्या, तपाईँ आफ्नो ठाउँमा बसेर कुरा गर्नु, तपाईँ आफ्नो ठाउँमा बसेर यदि कुरा गर्नु भन्यो भने ज्यानले दुःख पाउला फेरि विचार गर्नु।
कसको रिस कहाँबाट ल्याएर कहाँ पोख्नुहुन्छ तपाईँले? होइन मैले भन्दैछु त, आफ्नो कुरा त सोधिरहेको छु त।
तपाईँ पत्रकारिता भूमिका निभाउने कि ननिभाउने? तपाईँ अर्काको घर बार बिगार्ने
अनि तपाईँहरूको विवाह, तपाईँहरूको पैसाको लेनदेन दुनियाँ, अनि हामीलाई चाहिँ तपाईँ फेरि चाहिँ उ गर्ने तपाईँको हातबाट
हो, हाम्रो पैसाको लेनदेन हामी कुरा गर्छौँ नि त, तपाईँ बिचमा आएर उचाल्ने पछार्ने, कहिले उहाँलाई उचालेको छ, कहिले यता उचालेको छ, कहिले मलाई उचालेको छ, तपाईँले गर्न खोजेको चाहिँ के हो त?
होइन। मैले यताउता उचालेकै छैन। तपाईँले मेरो कुरा गीतको बारेमा सोध्दैछु, तपाईँ आफै चाहिँ मेरो पैसा दिएको छैन भन्ने।
नो नेभर, तपाईँ मान्छे एकदम खराब हुनुहुन्छ।
तपाईँ त पैसा त मलाई एक रुपियाँ पैसा चाहिँदैन, म दिन दुखोलाई चाहिँ मेरो सारा घरबार म बेचेर चाहिँ सडकमा आउँछु अनि त्यो भन्ने मान्छे
त्यो भन्नुहुन्छ, फेरि मलाई त पैसा छोड्नुहुन्न, अहिले चाहिन्छ भन्नुहुन्छ
किन नि तपाईँले मेरो भाडा दिनुहुन्छ? तेल हालेर गाडी गएको खाएको खर्च तपाईँ दिनुहुन्छ?
के हो तपाईँको रिस त मलाई पोख्नु भयो नि त।
अहिलेसम्म एकजनालाई तपाईँले होइन, तपाईँलाई सोधिरहेको छु क्या, हेलो
होइन म
होइन।
पत्रकारज्यू, हेलो यता सुन्नु न, तपाईँले अहिलेसम्म चक्लेट बाँडेको रेकर्ड छ?
आइन्दादेखि
ठुलो कुरो नगर्नु न तपाईँ, एउटा कुरा याद गरेर बोल्नुहोस् है।
होइन मानेको छौँ हामीले।
तपाईँ एकदम
बाबु सर तपाईँको रिस मलाई पोख्नु भयो क्या उहाँले यो मलाई यसरी अपमान गर्न
तपाईँलाई
अब खोइ फेरि उहाँले सरले भन्नुहुन्छ फेरि तपाईँहरूको पहिला पहिलाको नि कुराहरू छ
त मलाई कुट्न पर्नु भयो
होइन भने
भन्नुभयो होइन।
पहिला खोइ
उहाँले त खालि मेरो विवाद बनाउने हो खालि।
अब अहिलेको यहाँको चाहिँ त अब
मैले यहीको कुराले तपाईँको कुराले गर्दा मलाई चाहिँ उहाँले कुट्न खोज्नुहुन्छ, घरि हात तपाईँको माइक
त्यही त
यो सेवा फिल्म प्रणालीभित्र बसेर यहाँ सुन्नुहोस्, यो सेवा हाल्नुहोस् न त, तपाईँले गएर मुद्दा हाल्नु न
चाहिँ फ्याँकिदिनु भयो। म मुद्दा हाल्छु है तपाईँहरू तिनैजनालाई, फेरि
होइन।
त,
म मुद्दा हाल्छु नि
अब मैले मिडियालाई
हाल्नुहोस्, त्यस्ता मुद्दाको फुर्ती नलाउनुहोस्।
फेरि तपाईँले विचार गर्नुहोस्।
फेरि
तपाईँले चाहिँ फेरि दादागिरी नदेखाउँदा हुन्छ, दादागिरी नदेखाउँदा हुन्छ।
जानुहोस्, सेवा फिल्म प्रणालीको भित्रबाट गरेको छु होइन, यही सेवा फिल्म प्रणालीबाट भोलि उहाँले गीत हाल्ने भनेको छ, त्यो पनि म बन्द गर्छु। र तपाईँले मुद्दा हाल्नुहुन्छ नि सकेको गर्नुहोस् ल।
होइन तपाईँ चाहिँ पैसा छ पावर छ भन्दैमा तपाईँले चाहिँ यसरी गर्न मिल्दैन।
तपाईँको मुद्दाले केही पाउ र पाउँछ होइन, अर्काको घरबार बिगार्ने, अरूलाई उचाल्ने पछार्ने तराजु बन्ने काम नगर्नुहोस् क्या। तपाईँहरू जस्तो चौथौ
होइन तपाईँको घरबार तपाईँ मिल्नुहोस् कि सिल्नुहोस् कि खोज्नुहोस् कि नगर्नुहोस् मलाई मतलब भएन, तर घरबार राम्रो होस् सबैको भन्ने हामी चाहने मान्छे।
तपाईँ झगडा पार्ने काम, झगडा अहिले सामाजिक सञ्जालमा बदनाम तपाईँले गरिराख्नु भएको छ नि, किन?
होइन त्यो त्यहाँ पनि छोडिदिनुहोस् कुरा, यता पनि छोड्नु नि, गीतको बारेमा कुरा गर्नु। गीत कस्तो खालको गीत हो सर?
गीत एकदमै अघि नै उहाँले बहिनीले भन्नुभयो मेरै लागि बनाउनु भएको हो कि भनेर भन्नुभयो। होइन, अब उहाँको लागि होइन, मैले कुनै मैच्याङहरूको कल्पना गरेर होइन। अहिले त सामाजिक सञ्जाल भनेको चाहिँ अहिले अब खल्ती हो, मिडिया चाहिँ खल्ती नै भएको छ नि त अहिले होइन। फेरि खल्ती भन्दाखेरि हजुर उहाँको फेरि ओरिजिनल नाम त मैच्याङ होइन नि त, ओरिजिनल नाम त मैच्याङ होइन नि त, हो त?
होइन उहाँको पनि नाम मैच्याङ, होइन उहाँ पनि टिकटकमा आउनुहुने, उहाँ पनि
सोध्नुहोस् त, हो त बहिनी?
ए सर तपाईँ पनि के के भन्नुहुँदो रहेछ झन् होइन, हामी
होइन सर, एकछिन पख्नु, कुरो
होइन बस्नु बस्नु तपाईँ
बस्दैन,
त सर तपाईँ यत्रो
आफूसँग
हामी मुद्दा
वर्षको सम्बन्ध तपाईँ पख्नुहोस्, यहाँ कुरो त टुङ्ग्याउनु पऱ्यो नि सर, होइन?
होइन टुङ्गाउनु भन्दा नि अब यो अलिकति अर्को अर्कै कुरामा जानुभन्दा तपाईँको सत्य तथ्य बोलिदिनुहोस् बास सक्यो।
होइन त म यहाँ भन्दैछु त मैच्याङ उहाँकै लागि हो भनेपछि यहाँ मैले त त्यसलाई त क्लियर त गर्नु पऱ्यो नि त होइन।
ल भन्नु, भन्नुहोस् न।
भोलि उहाँ कसैको जीवनमा मेल खान गयो भने त त्यो त संयोग मात्रै हुन्छ नि त होइन। एउटा डाइरेक्टरले एउटा गीतकारले भने त कन्सेप्ट त्यो कल्पना गर्ने हो, कुनै मैच्याङलाई
होइन त्यसो भने लेकाली मैच्याङको लागि बनाउनु भएको थियो तपाईँले गीत?
होइन। अरू पनि छन् नि मैच्याङ, उहाँ मात्रै छैन नि त, मैच्याङ धेरै छन् नि यहाँ होइन,
अनि किन उहाँलाई नै खेल्न लाउनु?
मैचाङै उयो हो भने
होइन नि त। अब कि त ऊ मैच्याङ आउनु पऱ्यो कि ऊ मैच्याङ आउनु पऱ्यो। अहिले अब मिडियामा चलिरहेको यसो देखिरहेको त उहाँहरूै हो होइन। अब अर्को मैच्याङ ल्याउँदाखेरि त चिन्दैन त्यो कसरी होइन।
अनि पैसा पनि नदिने, मुस्ताङ लाने, तपाईँ चाहिँ गुरुबा गुरुमा जस्तो मान्छेलाई बिरामी बनाउने, अर्काको घर झगडा लाउने, अनि तपाईँको रिस मलाई पोख्ने उहाँले?
पैसा त मैले आधी त दिइसकेको छु त, आधी उधी त दिइसकेको छु, अरू बाँकी त म दिन्छु त। सेवा फिल्म्सले होइन नि सर, यति हजुरले बुझ्नुहुन्छ कि होइन?
होइन तपाईँले माफ माग्नुपर्छ, हुँदैन यसरी।
माफी होइन, मैले माफी कुन आधारमा माग्नुपर्छ भन्दाखेरि मैले यदि उहाँहरूलाई पारिश्रमिकै दिइनँ
तपाईँको रिसले उहाँहरूको अर्काको घर झगडा पार्ने, तपाईँ जतिको गायक, तपाईँ जतिको सम्मानित कलाकारले त्यसो गर्न मिलेन नि त।
होइन सर। सेवा फिल्म्सले अहिलेसम्म सेवा दिइरहेछ भनेपछि अहिले अन्तिम चरणमा यो पछिल्लो समयमा आएर चाहिँ मैले आदरणीय अब उहाँलाई त मोडल तथा झाँक्री हो,
फेरि
झाँक्रीबाट मोडल
हेर्नुहोस्
मोडल नहाल्नु न तपाईँ।
बनाउनु भयो तपाईँ?
होइन, मोडल त हाल्नै पर्छ। अब यतापट्टि यो कलाकारहरूलाई पनि यसो उपचार गर्नुलाई ढ्याङ्ग्रो बजाउनु अनि
मोडल झाँक्री अब उहाँले हालिदिनु भइसक्यो, मोडल थपिदिनु भइसक्यो होइन।
है।
हेर्नुहोस् होइन, अब भोलि पढ्दै पढ्दै गएपछि डक्टर भन्ने पद त पाइन्छ नि सर, लामा भन्ने पद चाहिँ एउटा थरले
उहाँको त्यो अपमान होइन, अपमान चाहिँ नगर्नुहोस् है।
म डक्टर नै बन्न पऱ्यो होइन।
पाउँछ, एउटा पदले पाउँछ कि सर। तपाईँ हिजोको दिनमा प्रकाश भुजेल मात्र हुनुहुन्थ्यो कि आज बोन गुरु हुनुभएको छ।
होइन, तपाईँले खास चाहिँ उहाँको घरबार बिगार्नु खोज्नु भएको त तपाईँले जस्तो छ नि त। यहाँ चाहिँ नि भक्तहरूलाई हेरेर बस्नुपर्ने गुरुले आज चाहिँ नि मुस्ताङ लगेर उहाँलाई नचाइदिने, घोडा चढाइदिने, लडेको भए उहाँको खुट्टा भाँचिन्थ्यो, के हुन्थ्यो होइन।
हजुर हजुर
आज चाहिँ नि भक्तहरू मुस्ताङ जानुपर्ने।
होइन सर, दिन आएपछि त घोडै चढ्न पर्दैन भने दैलोमा ठोकेर लडेर मर्छ त, बाँच्ने मात्र मर्न नि मर्छ नि, होइन नि।
हेर्नु त गुरु तपाईँले, हेर्नु त गुरु तपाईँले मरोस् भन्नुहुन्छ क्या उहाँले?
हावाले उडाएर झन्डै डाँडापारी पुर्याइदिएको थियो, छेउमा बसेको घोडाले किक हाने झन्डै चाहिँ ज्यान गएको थियो।
होइन, तपाईँलाई त उहाँलाई त त्यो अर्को
त्यो त ठुलो दशा कटिया सर, त्यो तपाईँले त्यसरी सोच्नुहोस्। बाबुजीमाले त्यहाँ लग्यो भने
तपाईँले 8,000 रुपियाँ घोडाले हानेर 8,000 रुपियाँ तिरेको छु मैले। ल हेर्नुहोस् त त्यहाँ मुस्ताङको दिदीलाई
8,000 होइन सर, 15,000 मागेको थिएँ, हामीले 10,000 दियौँ।
10,000 घोडाले, यहाँ सुन्नु न, घोडाले हिर्काएर मुस्ताङको दिदी अझै जिन्दै छ।
आज चाहिँ नि आज युके अमेरिकाबाट आएको
मुस्ताङको मान्छेले यो फिल्म हेर्ला भोलि है, भोलि यो भिडियो यो हेर्ला।
भिडियो हेर्नुहुन्छ,
घोडाले हिर्काएर झन्डै यो ठहरै मऱ्यो होइन त, यतिले ल त्यो सुटिङ गर्नेले गरेर यतिले घोडाले भ्याट लातेर हिर्काइदिएर
तपाईँ पनि अरूले उचाले भन्दैमा चाहिँ गुरुबाट चाहिँ हिरो हिरोइन मोडल बनिदिने आज
अनि देउता सेउता सबै त्यो त्यहाँको त्यो रोडमा राखेको देउता सेउता घोप्ट्यो। त्यो दिदीले हामीलाई 30,000 माग्यो अरे, 35,000 माग्यो, लास्टमा 10,000 तिरेर आएको हामीले।
35,000 मागेको थियो।
ल सोध्नुहोस् त्यहाँ गएर
होइन त्यो चाहिँ यस्तो छ है सर, त्यहाँनिर चाहिँ मलाई त्यहाँको गतिविधि भन्नु पर्दाखेरि अलिकति अब मिडियम बोल्नु त नहुने हो, अब थोरै हामीले त्यो दुःखको कुरा पनि जोडिन आयो अहिले होइन सरले। अब त्यो हाम्रो आन्तरिक कुरा छ, लेनदेनको विषयमा छ, तर त्यहाँको त्यो जुन घोडाले चाहिँ त्यो सामानलाई चाहिँ लाताले हानेर जुन क्षति भयो नि, त्यो क्षति चाहिँ हामीलाई बेहोर्नु लाउँदाखेरि चाहिँ हामीलाई साह्रै दुःख लाग्यो। त्यहाँ अलिकति मानवीय ऊ चाहिँ नभए, जस्तै हाम्रो गाडी त्यहाँ गाडी त हाम्रो मात्रै आएन क्या, मुक्तिनाथको बजारमै तपाईँको गाडी त्यहाँ हजारौँ गाडी जान्छन् होइन।
मुक्तिनाथको बजारमै
अनि हाम्रो गाडी चाहिँ अलिक पछाडि थियो, यता अर्को गाडी थियो, अनि त्यो गाडी ठ्याक्कै स्टार्ट गर्ने बेलामा चाहिँ त्यहाँनिर चाहिँ त्यो गाडीको आवाजले तर्सेर चाहिँ त्यसले लातेले हानेछ, बहिनीलाई पनि लाग्यो, अनि त्यो सामानहरू सबै घोप्ट्यो होइन। अनि त्यसपछि हामीलाई पो ल तपाईँको गाडी आएर चाहिँ तपाईँको मान्छेहरू धेरै आएर चाहिँ यो घोडाले क्षति गर्यो, तपाईँले तिर्नुपर्छ भन्नुभयो। हामी त्यहाँ अचम्म पऱ्यौँ,
भनेपछि सुरुबाटै पनौती लागेको थियो क्या यो टिमलाई?
खोइ खोइ के हो के हो, कसको कुन चाहिँको के लाग्यो लाग्यो होइन।
के हो पनौती सनौती सभ्य भाषा बोल्नु नि,
तर अब त्यो यो पनौती भन्ने चाहिँ के शब्द हो सर?
होइन
यो एकजना साथीले भन्नुहुन्थ्यो पनौतीहरूलाई देख्छ भनेर कालो चस्मा लगाएको भनेर भन्थ्यो।
सभ्य भाषा।
हाम्रो गीत पनि कालो चस्मा लाउने हो नि फेरि सर, त्यही पनौती देख्छ भनेर हो फेरि।
होइन, त्यही त तपाईँहरूको अलि चाहिँ अहिले यो विवाद, अहिले पैसा
तपाईँले चाहिँ यो पनौती चाहिँ शब्द उठाउनु भयो होइन, हामीले त्यति बुझेको छैनौँ, तपाईँले बुझाउनु पर्ने हो सर।
म पत्रकारै होइन के
होइन, पैसा लिएको दिएको मिलेको छैन, घर झगडा भएको छ, के भएको छ।
होइन। तपाईँलाई के यो सञ्चार मन्त्रालयले कार्ड किन दिएछ क्या? म भए त थुतेर तपाईँलाई
अनि ऊ बेलै तपाईँले जरिमाना पनि तिर्नु भएको रहेछ त्यहाँनिर, अलिक अशुभ भएको थियो कि त्यही बेला भन्ने कुरो।
छोडिदिनु। जेसुकै हाम्रो भएको हो होइन, तपाईँको खिच्ने काम हो, बोल्नुहोस् राम्रोसँग, सभ्य भाषाले बोल्नुहोस्, सिक्न आउनुहोस्, ट्युसन लिन आउनुहोस्, म पढाउँछु पत्रकारलाई।
होइन, बाबुजीसँग तपाईँको कुरा नमिलेको अनि यता फेरि मसँग।
अब मिल्ने नमिल्ने हामी मिलाउँला नमिलाउँला त्यो आफ्नो ठाउँमा छ। अहिले एकछिनपछि उहाँ गएर मेरो के क्यामेरा मारेपछि हामी दुईजनाको सल्लाह भलाकुसारी हुन्छ। उहाँले दिने काम कुरा चाहिँ आज दिनुपर्छ मलाई, आज नदिएदेखि
होइन, आज दिनुहुन्छ तपाईँले पैसा?
म सक्दो अब अहिले तत्काल त म सक्दिनँ, भोलिको दिनमा चाहिँ, भोलि चाहिँ म जे होस् भिडियो सार्वजनिक हुनुभन्दा अगाडि मैले कोसिस गरिरहेको छु, साथीहरूलाई नै भनेको छु।
भोलि म लेखेर हालिहाल्छु।
अब अहिले उहाँ आफैलाई दुःख परेको छ होइन, अनि त्यो भएर नै होला उहाँको केन्द्र सार्दै हुनुहुन्छ होइन, त्यो भएर नै पैसाको आवश्यक पऱ्यो होला, मैले बुझेको छु। भर्सक आजै दिने मेरो इच्छा हो, तर एकजना साथीले दिन्छु भनेको थियो, फेरि भएन, भोलिसम्ममा हेरौँ न, मेरो त्यो ब्याङ्किङ कारोबार मिलेको छैन भनेर अघि भन्नुभयो।
ए भनेपछि तपाईँको केन्द्र सार्नु लाग्नु भयो है?
केन्द्र यता मेरो अहिले साँखुबाट गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा मेरो यो ठ्याक्कै नारायणटारको पुलमा 9843 24 23 45 मा कल गरेर सामान्य जानकारी लिई जान्नुहुन्छ। र मैले भनिहालेँ बाबु सरलाई यो पैसाको
भनेपछि अहिले पैसाको फिटफिटी पऱ्यो तपाईँलाई,
अब सरलाई साँच्चीकै पैसाको त्यस्तो अब कामदारहरूलाई दिन आवश्यकता छ भने बरु म पनि भोलिदेखि गएर यसो काम गरिदिन्छु नि त, मलाई पनि त्यो हिसाब चाहिँदैन होइन, बरु 2-4 दिन चाहिँ सरले थामिदिनु होला है त।
फिटफिटे अब त्यो हेरौँला, त्यो मिल्ने सिल्ने भन्दैन, अहिले क्यामेरा काटेपछि भनौँला।
मिल्यो कुरा? होइन, यो गीत अब उहाँ धेरै निराश पनि हुनुभयो, कालो चस्मावाला त्यो गीत गाएरै सुनाउनु पर्ला जस्तो छ, अलिक खुसी बनाउनु पर्ने त गुरुलाई।
अब गीतको शब्द त हाम्रो सुरुमै मुक्तिनाथ भगवान्लाई चाहिँ हामीले उ गरेका छौँ, भगवान्लाई मान्छौँ होइन।
भगवान्लाई मान्छु म, भगवान्को शब्दलाई मान्छु।
हामी त्यहाँ अनौठो अनौठो नै भयो, अब जे जस्तो भयो उहाँको हाम्रो आन्तरिक कुरा छँदैछ। अब हामी विगत
त्यो चाँडो गीत आउनुभन्दा चाँडो मिलाउनु होला है, भोलि गीत आइसकेपछि तपाईँको विवाद आयो भने
एकदम एकदम म सक्दो सेवा फिल्म्सले अहिलेसम्म कुनै पनि कलाकारको 1 रुपियाँ पारिश्रमिक खाएको छैन र उहाँ जस्तो दिन दुखी गरिबहरूको त झन् मलाई खान नपरोस् होइन, किनभने म पनि सक्दो दिने मान्छे हो नि।
दिनदुखी गरिब भन्नुभयो त फेरि उहाँलाई गुरुलाई।
दिन दुखी गरिबलाई सहयोग गर्ने व्यक्तिको
ए तपाईँले उल्टो बोल्नुभयो कि?
ए हो र सर, कहिलेकाहीँ हड्डी नभएको जिब्रो लटपटिन्छ होइन, लटपटिन्छ, त्यसमा माफ
होइन, कतै कतै घुमाएर गुरुलाई तपाईँले अघिदेखि चाहिँ लडाउनु नखोज्नुहोस् है, अपमान नगर्नुहोस् है गुरुको।
होइन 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 त्यस्तो होइन, म एकदमै सम्मान गर्छु उहाँलाई होइन, उहाँलाई पनि सम्मान गर्छु, उहाँले एकदमै होइन दिन दुखी गरिबहरूलाई सहयोग गर्ने व्यक्तिको खानु नपरोस् भनेको मैले।
बाबुजी तपाईँलाई म सम्मान गर्छु, हेर्नुहोस्। अनि उहाँलाई दिनदुखी गरिब भनिदिनु जसले चाहिँ हजारौँ भक्तहरूलाई सेवा गरेको छ, आज लाखौँ गरिबहरूलाई,
त्यो त भन्नु खोज्दा कहिलेकाहीँ
ए पत्रकारज्यू तपाईँको कुरा सोध्नु न के कुरा?
काले दाई भन्दाखेरि कालो दाई पनि भन्छ नि त होइन, त्यसो पनि हुन्छ नि त
अनि लाखौँ भक्तहरूलाई सेवा गर्ने, गरिबलाई सेवा गर्ने गुरुलाई चाहिँ त्यो भन्न मिल्दैन।
होइन। उहाँले तान्त्रिक विधिबाट बोन विधिबाट सेवा गर्नुभएको छ, मैले कलाकार र चलचित्रको माध्यमबाट सेवै नै गरिरहेको त, नामै सेवा फिल्म्स हो त भनेपछि त उहाँको पारिश्रमिक म खान्छु त, बरु म भारी बोक्छु म
हो। अनि सेवा फिल्म भन्दैन, सेवा फिल्मबाट सेवा गरेर मेवा पनि त लिनुहुन्छ नि तपाईँले।
होइन। मेवा त अहिलेसम्म अब के कति लिएको छ त हजुरहरूले प्रष्टै थाहा छँदैछ होइन। बाबुजीमा हिजो कुन अवस्थामा थियो र आज कुन अवस्थामा थियो भन्ने कुरो त्यहीँबाट प्रष्ट हुन्छ, मैले भनिराख्नु पर्दैन। म मृत्युसँग पटक पटक जितेर आएको नाफाको जिन्दगी हो मेरो होइन। नाफाको जिन्दगी मैले यतिकै भनिरहेको छु, अरूसँग नाफा लिएर नाफाको जिन्दगी होइन, म मृत्युसँग चाहिँ जितेर आएको भएर मैले नाफाको जिन्दगी भनेको र उहाँको चाहिँ मलाई खानु नपरोस् सकेसम्म अरूको मलाई अहिलेसम्म सम्झेर होइन, मैले बुझेर चाहिँ पानी पनि अरूको चाहिँ झुक्याएर खान नपरोस् भन्ने हो होइन। वर्ष
होइन, त्यसो भने गीत सुनाउ, गीत सुनाउनु।
ठिक छ, अब हामी भगवान्कै उसबाट जाउँ होइन। अब पक्कै पनि भोलिको दिनमा आदरणीय भगवान् रूपी दर्शक श्रोताहरूले अब कसरी कुन एङ्गलबाट हेर्नुहुन्छ, उहाँलाई जबरजस्ती हिरो बनिसक्नुभयो, उता बहिनीले मलाई आरोप लगाइसक्नु, मेरै लागि लेख्नु, तपाईँले शब्द अन्त पाउनु भएन भनिसक्नुभयो, मलाई त पुरै होइन उता
होइन, हिरो बनाउँछु भनेर जिरो बनाउनु त खोज्नु भएको होइन नि उहाँलाई।
होइन नि। अब त्यो भोलि होइन,
तर खबरदार, उहाँलाई दायाँ बायाँ भोलि षड्यन्त्र तलमाथि भयो भने बाबुजीमा जिम्मेवार हुन्छ है।
त्यस्तो त सेवा फिल्म्सले र बाबु जिम्बाले कहिले पनि उहाँलाई मात्रै होइन कसैलाई पनि सोच्दैन के, बाबु जिम्बा बरु पछाडि बसेर ल यदि उहाँलाई मैले जिरो बनाउने हो भने त्यो गीतमा उहाँको थोरै टुक्क टाउको मात्रै देखाएर सबै म आफै गरिहाल्थेँ नि
अनि ठ्याक्कै छाती मात्र गर्नुहोस् त तपाईँले। होइन, धेरै तर खुट्टा तान्नेहरू पनि छन् है पछिल्लो समय उहाँको।
होइन। खुट्टा तान्नेले त तान्दै गर्छ होइन।
गुरुलाई, धर्मगुरुलाई केही भयो भने
यस्तो अब अरूले दुश्मन बनाउँछ होला, तर बाबु जिम्बाले प्रकाश भुजेलले सकेसम्म चाहिँ दुश्मन होइन मित्रै बनाउनु खोज्छ है, त्यति चाहिँ बुझ्नुपर्छ है।
अनि पैसा चाहिँ दिन नसक्ने मान्छेले मित्र कसरी बनाउँछ?
होइन पैसा त किन नदिनु, म दिइहाल्छु नि त, अहिले पो मलाई आवश्यकता पऱ्यो त। अनि 5-5 लाख भनेको थोरै हो, थोरै हो 5 लाख भनेको। भोलि ताल पऱ्यो भने त्यो म्युजिक भिडियोले एक बोतल पानीको पैसा रिटर्न नहुन सक्छ, अनि मैले 5 लाख रुपियाँ उहाँलाई एग्रिमेन्ट गरेर दिनुपर्छ।
यो 30 लाखको मेहनत छ त्यसमा, मैले हिसाब गरेँ।
अनि हेर्नुहोस् 30 लाखको मिले चाहिँ मैले 5 लाख त उहाँलाई चाहिँ एग्रिमेन्टै गरेको छु भनेपछि अरू इत्यादि जोड्दाखेरि त उहाँले आफैले भन्नुभयो नि त।
त्यहाँ प्रहरी शुद्ध तपाईँको चाहिँ हामीलाई सेक्युरिटी दिएको थियो, त्यहाँ हामीलाई तलमाथि होला भनेर।
भनेपछि त्यस्तो अवस्थामा बनाएको हो
मुस्ताङको चाहिँ सिडिओ साहब सहित, सिडिओ साहब त्यहाँका डिएसपी साहबले हामीलाई सुरक्षा दिएर त्यहाँनिर त्यसरी भिडियो खिचेको थियो। कति गाह्रो भयो होला भन्नु न, चिसो ठाउँमा भन्नुहोस्।
त्यसमा तपाईँले माया मार्दैन अब पैसा।
कहाँ माया मार्छु उहाँलाई सोध्नु, अनि पछि कुरा हुन्छ।
होइन। फेरि उहाँ आवेशमा आउनुभएको, कहिलेकाहीँ ताल पऱ्यो भने त उहाँले 1000 माग्नेलाई 1 लाख रुपियाँ दिनुहुन्छ, 10,000 माग्ने 10 लाख दिनुहुन्छ होइन। के थाहा भोलिको दिनमा फेरि होइन मैले पनि सेवा फिल्म्सलाई केही सेवा गर्नुपर्छ, थोरै त मैले पाइसकेँ, त्यत्रो दुःख गरेको छ, अब बाबुजीमा पनि भएको मान्छे होइन, मन भएको मान्छे हो भनेर फेरि बुझ्नुभयो भने त फेरि अब रातारात फेरि
अनि प्रकाश भुजेल त धन भएको हो र उहाँ पनि त मन भएको मान्छे हो नि।
होइन। मनसँगै धन पनि केही हदसम्म चाहिँ भएकै हो होइन, नभएको भन्नु मिल्दैन। भोलि मान्छेले यस्तो गरेर छैन भन्यो भने फेरि भगवान्ले यसो गर्यो भने त सिद्धियो नि त होइन। त्यो हुनाले बाबुजीमा चाहिँ छैन नै होइन, छैन नै, छ भने यस्तो छ भन्छु म, यति गर्छु भने चाहिँ गर्छु, म जुनै हालतमा गर्छु।
होइन, तर उहाँ त भुजेल आदरणीय हाम्रो धर्मगुरु चाहिँ यस्तो भएर पनि उहाँले चाहिँ खोजेर दिने हो क्या, नहुँदाखेरि पनि उहाँलाई एक रुपियाँ नहोस् तर दिने मान्छे।
हजुर
म नजिकबाट, तपाईँभन्दा पहिला म नजिकबाट चिनेको छु क्या।
होइन,
चिनिहाल्नु झन् देशमा नि मान्छे घरबार बिगार्ने, अझ चिनिहाल्छ
तपाईँ उमेरले त मेरो छोराको उमेर हुनुहुन्छ, अब मभन्दा अगाडि चिन्या भन्नुहुन्छ, फेरि पत्रकारजीले कुरो उल्टो उल्टो गर्नुभयो, तेरो टाउको चिलाएर आयो मलाई त।
होइन, उल्टो गरेको छैन है मैले। होइन, गीत सुनाऊ हामी, तपाईँ आफै सुनाउनुहोस्, गीत सुनाऊ
ल, मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाच्छौँ मैच्याङ सेलोको तालमा, मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाच्छौँ मैच्याङ सेलोको तालमा, ओ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ, कालो चस्मा लाउने मेलातिर धाउने म जस्ती मैच्याङ कोही छैन भन्ने, कालो चस्मा लाउने मेलातिर धाउने म जस्ती मैच्याङ कोही छैन भन्ने, ओइ मैच्याङ ओइ मैच्याङ। यस्तो सर गीत।
है। कालो चस्मा
खासै स्वर राम्रो त होइन है मेरो।
लाएर मेलातिर कति धाउनु हो गुरुमा?
फेरि नचाहिने।
अब चाहिँ मेल खाने नखाने अब हो त्यहाँबाट सोध्नु न। अब व्यवहारमा के छ भन्ने कुरा।
धाउँदिनँ नि म त्यसरी मेला
धाउनु भयो।
अनि ल हेर्नु त, अनि उहाँको जीवनसँग मेल खायो, ल हेर्नुहोस्, अनि
कसरी मेल खायो त गीत?
त्यो दिनमा चाहिँ धाउन गएको
ए त्यो दिनमा चाहिँ धाउन गएको भएको थियो।
ल हेर्नुहोस्, अनि
होइन।
अनि उहाँले त घोषणै गरिसक्नु
त्यो जुन अर्को छ त्यो अर्को क्लिप छ जुन त्यो टिकटकमा आउने जेपिटी गर्ने भाइरल हुने रुवावासी गर्ने भन्ने त्यो चाहिँ सेम के त मैले फिल गरेको जे मलाई नै भनेको कि मेरो बुढा उहाँले एकचोटि मलाई भन्नुभएको थियो नि, ए भिक्स हालेर रोयो यताउति कुराहरू गरेको, अनिखेर उहाँले त्यो ठ्याक्कै गीतमा अनिखेर भाइरल हुन रुवाबासी गर्ने भनेर अब त्यो चाहिँ ठ्याक्क मलाई नै भने हो कि जस्तो लागेर चाहिँ मैले चाहिँ
हजुर टिकटकमा हजुर ओहो,
होइन, कुरा खोल्नु भयो उहाँले।
उहाँलाई सोधेको।
खोले खोले उता सोध्नु न, उता बुम तेर्साएर उसलाई सोध्ने, अनि मलाई यता यता हेर्दै के उता हेर्नु
तपाईँ अघिदेखि तिमुर्के कुरा गर्नुहुन्छ।
होइन, तपाईँ उसलाई सोध्ने अनि के उयो गरेर के उम्लाले मलाई इसारा देखाएर बोल्नु पर्दैन, यतै बोल्नुहोस्, हामी त बोल्नु पऱ्यो भने मात्र मलाई सोध्नु अनि म बोल्छु, म उसको पालामा बोल्दै बोल्दै सोध्नु
होइन, तपाईँले चाहिँ अघि भन्नुभयो उहाँले आरोप लगाउनु भएको थियो, अहिले ठ्याक्कै कुरो मिल्यो कि
होइन। यो अलिकति मलाई अब भनौँ न खै के हो के हो यो, अब अहिले एकछिन क्यामेरा पछि कुरा हुन्छ,
घरि पैसा मागेर तनाव दिने, घरि के भन्ने होइन, घरबाट पनि साथ छैन क्या, हिसाब हुनुपर्छ।
पैसो हिसाब त हुनुपर्छ, हुनुपर्छ।
काम गरेपछि
गुरुमालाई पनि चाहियो पैसा।
उसलाई पैसा चाहियो भने चाहिँ अब पैसा
काम गरेको हो नि त होइन, फ्रीमा काम कसैले गर्दैन नि त अहिलेको जमानामा होइन। आफ्नो इफोर्ट लागेको हुन्छ, मेहनत त्यति लागेको हुन्छ, अब त्यसको अब काम गरेपछि दाम त पाउनुपर्छ नि त, त्यो चाहिँ हो।
सुनिहाल्नु भयो नि बाबु सर होइन?
कलाको त एकदमै सम्मान गर्छु म, किनकि म जिरो लेभलबाट आएको व्यक्ति हुँ।
तपाईँ आफै कलाकार, तपाईँ आफै लोकप्रिय कलाकार, सारा नेपालीले मान्ने कलाकार।
म एउटा साइड डान्सरबाट आज गीतकार हुँदै होइन, जे होस् यो फिल्डमा सबै म परिपक्व म महानै हो त भन्दिनँ, तर पर्दा पछाडि बसेर मैले धेरैलाई सपोर्ट गरेको छु।
हो त्यो कुरा पर्दा पछाडि बसेर काम गर्नु
पक्कै पनि उहाँहरूको पारिश्रमिकमा म त्यसरी मार्दिनँ उहाँहरूलाई अहिलेसम्म।
होइन, गुरुले त आउनै दिन्न भन्नुभयो गुरुमा, तपाईँले त टिकटकमा चाहिँ नि जसले राम्रो गर्छ उहाँहरूलाई चाहिँ पुरस्कारै घोषणा गरिसक्नु भएको छ। अब यो गीत के हुन्छ त, आउँछ भोलि?
आउँछ, आउनुपर्छ, त्यत्रो मेहनत गरेको।
ल गुरुमाले त आउँछ भनिसक्नु भयो, पैसा नआए पनि आउँछ गुरुमा?
त्यो भोलि थाहा हुन्छ।
त्यो भनेको हाम्रो भित्रै म्यानेज हुन्छ होइन, त्यो सबै कुरा क्यामेरामा भनिराख्नुपर्छ भन्ने जस्तो चाहिँ
हो,
सबै त्यही त, सबैजनालाई सुनाउनुपर्छ भन्ने छैन।
लाग्दैन।
हामीले अब जे जति भयो भयो, सरले अघि मलाई अब मुटु नै छेड्ने गरी नै भन्नुभयो होइन।
त्यो भनेको हाम्रो
अब मैले पक्कै पनि उहाँको पारिश्रमिक र उहाँको कलालाई मैले सम्मान गर्नुपर्छ।
भनेपछि अगाडि नै दिएर समाधान गरेर ल्याउनुहुन्छ।
हजुर एकदम एकदमै म खासै विवादमा आउने व्यक्ति पनि होइन होइन। मैले धेरै व्यक्तिहरूलाई बनाइसकेँ कलाकार, यो ठाउँबाट मैले नाम लिइराख्नु पर्दैन, सबैले चिन्नुहुन्छ। आज बाबु जिम्बा कस्तो व्यक्ति हो भनेर मभन्दा सिनियर सिनियर
होइन, त्यसो भने यो गीतमा धेरै टिकटक बनाउने होइन, धेरै नाच्नेहरूलाई चाहिँ उहाँहरूले त पुरस्कार घोषणा गरिसक्नु भएको छ, 30देखि 50 हजार दिने भनेर।
हजुर अब उहाँहरूले
तपाईँको तर्फबाट पनि छ विशेष?
मेरो तर्फबाट त म उहाँहरूलाई पारिश्रमिक त्यहाँबाट चाहिँ उहाँहरूले त्यो दिन्छु भन्नुभएको चाहिँ मेरो तर्फबाट चाहिँ के हुन्छ भनेदेखि मैले क्यास दिन सक्दिनँ।
त्यही 5 लाखबाट 50,000 दिन्छु भने क्या मैले।
सेवा फिल्म्सले एउटा सम्मानपत्र चाहिँ त्यो व्यक्तिले पाउनुहुन्छ, त्यो विशिष्ट को पर्छ होइन, उहाँलाई हामी यहाँ बोलाएर अब हाम्रो आन्तरिक लेनदेन मिलिसकेपछि आदरणीय युवा बोन गुरु कोही उसबाट चाहिँ त्यो प्रमाणपत्र चाहिँ म दिलाइदिन्छु उहाँको लागि सम्मानपत्र।
पक्का। भनेपछि भोलि कति बेला कसरी कहाँबाट के गरी गीत आउँछ ट्याक्कै भन्नुहोस् त
हजुर अब भोलि ठ्याक्कै 4 बजे, अहिले प्रिमियर भइसकेको छ, 4 बजे चाहिँ सेवा फिल्म्सबाट आउँछ। सुरुमै उहाँको प्रकाश गुरुको नाम अनि बहिनीको नामबाट सर्च गरे नि ट्याक्क आइहाल्छ।
है, नामबाट कि दामबाट?
एकदमै सब ए नामबाट जताबाट खोजे नि पाउनुहुन्छ तपाईँहरूले, जुन एङ्गलबाट।
दाम त लाग्दैन नि हेर्नुलाई।
दाम लाग्दैन, यो हाम्रोमा दाम लाग्दैन। अब युट्युबमा हाले चाहिँ के दाम लाग्नु, हलमा जाने भए पो दाम लाग्नु होइन।
त्यस
भोलि पर्सि हलमा जाने आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ दाम लाग्न सक्छ। अहिले चाहिँ अब यो सामाजिक सञ्जालमा हालिसकेपछि युट्युबमा विश्वको जुनै कुनामा बसेर पनि तपाईँहरूले फ्रीमा हेर्नु।
के भन्नुहुन्छ तपाईँको आदरणीय सारा नेपाली जनता फ्यान शुभचितकलाई?
अब विशेष त म नेपाली गीत सङ्गीत प्रेमी, त्यसै गरी तामाङ गीत सङ्गीतका अग्रजहरू हुनुहुन्छ। मेरो आदरणीय स्वर्गीय जयनन्द गुरुलाई पनि मैले फेरि सम्झेँ, पटक पटक सम्झिन्छु। आज यो ठाउँमा बाबु जिम्बा आउनुको कारणहरू धेरै छ होइन। बाबु जिम्बालाई कस्तो व्यक्ति कुन स्कुलिङबाट आएको भन्ने कुरा धेरै छन्। अब कति गुरुहरू चाहिँ स्वर्गीय भइसक्नुभयो र कति गुरुहरू प्रत्यक्ष हुनुहुन्छ। मैले सबैजनालाई यहाँबाट एकदमै 10 औँला जोडेर नमस्कार टक्राएँ गुरुहरूलाई होइन। आज त्यही गुरुले चाहिँ देखाउनु भएको बाटोबाट चाहिँ आज बाबु जिम्बा भनेर जे होस् अरूले नचिने नि तामाङ समुदायमा केही हदसम्म चाहिँ चिन्छ है बाबु जिम्बा यस्तो खालको व्यक्ति हो भनेर त्यो खालको मैले नाम बनाइसकेको छु र त्यो नामलाई म गुम्नु दिन्न होइन। उहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया जस्तो आउँछ त्यस्तै है, त्यस्तै लेखिदिनुहोस्। तर कतिपय साथीहरूले चाहिँ अलिकति बढी नै लेख्नुहुन्छ होइन, उहाँहरूलाई पनि हामी अब नलेख्नु त भन्दिनँ, उहाँहरूले त्यस्तै खालको सिकेर आउनु भएको हो कि जस्तो पनि मलाई लाग्छ होइन। अब कसैलाई हामीले नलेख्नुहोस् लेख्नुहोस् पनि भन्दैनौँ, तपाईँलाई जे लाग्छ लेख्नु मन लागे लेख्नुहोस्, लेख्नु मन नलागे नलेख्नुहोस्, सेयर गर्नु मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस् होइन। हाम्रो त अब लाखौँ गएको छ, 5 लाख त उहाँहरूलाई पारिश्रमिक दिनुपर्छ। त्यहाँनिर अन्य जोड्दाखेरि उहाँ अघि गुरुले नै भनिसक्नुभयो 30 लाख जतिको चाहिँ त्यहाँ त्यो मेहनतबाट चाहिँ देखिन्छ भनेर भनिसक्नु भयो भने चाहिँ भोलि ताल पऱ्यो भने 30 रुपियाँ नआउनु सक्छ होइन। 30 लाख त गयो नि त हाम्रो त होइन। क्यास त जुवा खेल्या भन्दा नि खतरा हो सर, यो त बाल्लोमा पानी होइन।
जुवा खेलेको बराबर हो है, त्यस्तो नहोस् है, तपाईँको राम्रो होस्। आदरणीय धर्मगुरु हुनुहुन्छ, नरिसाइकन के भन्नुहुन्छ तपाईँको फ्यान छु मान्छे तपाईँ?
ठिक छ,
ठिक छ, हेरौँ अब उहाँले भोलि हाल्छु भन्नुभएको छ होइन। अब म चाहिँ मुद्दा हाल्छु भनिरहेको छु होइन। अब जतिजनाले हेर्नुहुन्छ अब जस्तोको जस्तै अब मैले चाहिँ त्यो मेहनत गरेर उहाँले मेहनत गरेर गराउनु भएको छ र भिडियो हेर्दाखेरि पनि मलाई नि आनन्द त आएको छ, तर मेहनतको परिश्रमको फल चाहिँ पाउन पऱ्यो, त्यही हो।
गुरु त रिसाएपछि रातो पिरो हुनुहुँदो रहेछ त, यस्तो रिसाउनुहुन्छ मलाई थाहा नै थिएन है।
आज साँच्चीको रिस त तपाईँले देख्नै भएको छैन नि।
है खतरा रिसाउनु,
रिस जसलाई नि उठ्छ नि, मलाई नि उठ्छ, तपाईँलाई नि उठ्छ, उसलाई नि नभन्नु।
कसो गरी फकाउनुहुन्छ होइन यस्तो रिसाउने मान्छे? उहाँले त सबैलाई मायाले रिसाए पनि होइन, दुखी भए पनि उहाँ खुसी भएर गर्नुहुन्थ्यो।
म क्या म राम्रो कुरालाई म राम्रो भन्छु, नराम्रो कुरालाई नराम्रो भन्छु। तपाईँले मलाई धेरै दिन भयो पेलेर बसेको, तपाईँसँग बोलिँदैन अब त्यो। तपाईँ रिस यता भन्दा नि तपाईँलाई बेसी लाग्यो,
गुरुमा अन्तिममा के भन्नुहुन्छ? गुरुमा खालि रिसाएको रिसाएको हुनुहुन्छ, अब गुरुमाले के भन्नुहुन्छ? अब गुरुमालाई बोल्नु दिनुहोस्, तपाईँ धेरै नरिसाउनुहोस् तपाईँ।
यो भनेको ह्युमन नेचर हो होइन, रिस जसलाई पनि उठ्छ। तपाईँ त्यो कुरालाई धेरै पोइन्ट आउट गरेर बोलिराख्नु पर्दैन। हाम्रो मेन भनेको अब हाम्रो भोलि म्युजिक भिडियो अब सेवा फिल्म प्रणालीबाट चाहिँ सार्वजनिक हुँदैछ युट्युबमा होइन। हजुरहरू सबैजनाले हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। टिकटकमा अनि फेसबुक रिल्सहरूमा हजुरहरू सबैतिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि सबैजना माया गरिदिनुहोस्। अब बाउ छोरी जस्तो के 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 त्यस्तो त्यो केही पनि नभन्नु, भन्छ भोलि हेर्नु न कमेन्टमा आउँछ के, त्यही भएर त्यस्तो चाहिँ
किन बढी बोलिरहेको फेरि त?
भन्नेलाई भन्न दिनु,
तिमीले भनेपछि भन्छ क्या, तिमी चुप लाएर बस नि, यस्तो शब्द नि बोल्ने हो त अहिले?
नभनिदिनु,
भन्नेलाई भन्न दिनुहोस्।
अरूले भन्छ भने तिमीले सम्झाइदिइरहेको छौ क्या यहाँ?
त्यही भएर चाहिँ नभन्नु भन्दैछ के।
सम्झाइदेऊ तिमीले त झन्
ल म केही बोल्दिनँ, ल बोल्दिनँ म, बोल्नु तपाईँ कसरी बोल्ने।
सम्झाइदिएको होइन त अहिले भन। बोल्दिनँ म पनि। ल हस्, नमस्कार।
हस् हस्, धेरै धेरै शुभकामना। गीत सुपर डुपर फ्लप होइन, हिट होस्, यहाँहरूलाई अग्रिम शुभकामना। Thank you so much.
यस्तो अपराधी मान्छे फलप हो।
फ्लप भयो नि हिटोस् भन्नुहुन्छ है।